म यहाँ बसिरहन्छु, अनि मेजु आएपछि एउटा हान्नु ल।
लक्ष्मी सावर्णे ते नमो नमः। नमो जगत प्रतिष्ठाय दिव्य ब्रह्म कुलदेवता कुल देवता।
म यहाँ बसिरहन्छु, अनि मेजु आएपछि एउटा हान्नु ल।
बोलो पाथिभरा माता की, पाथिभरा माता की, पाथिभरा आमा की। लक्ष्मी सावर्णे ते नमो नमः। नमो जगत प्रतिष्ठाय दिव्य कृते नमो नमः। दुर्गाय दुर्गताराय साराय सर्वकारिणी ख्यातै।
यता खाली गराइदिनु, यता साइडमा खाली गराइदिनु। म यहाँ बसिरहन्छु, अनि मेजु आएपछि एउटा हान्नु ल।
पाथिभरा देवीले हामी सबैको रक्षा गरून्। पाथिभरा देवी की देवी की देवी की। बालेनज्यू, हजुरलाई धेरै धेरै समय दिनुभएकोमा यति धेरै
तपाईँहरू सबैलाई धन्यवाद। खास व्यक्तिलाई चाहिँ मन्दिर आउँदा धन्यवाद दिने होइन, हामीले चाहिँ मन्दिरलाई धन्यवाद दिने हो। अबदेखि बोल्दा त्यसरी बोलिदिनु होला है। धेरै धेरै धन्यवाद, तपाईँहरूले यति न्यानो welcome गर्नुभयो र यति सहज बनाइदिनु भयो, त्यसको लागि सबैजनालाई, उहाँहरूलाई सबैलाई एकदमै धेरै धेरै धन्यवाद। पाथिभरा माताको जय होस्।
नमः कमलनाभाय नमस्ते शिवाय दुर्गपाराय ओम दुर्गाय दुर्गपाराय।
पहिला विशेष दर्शन गरौँ अनि
हरे ओम अहं हनुमते नमः रुद्रावताराय नमः। ओम।
बोलो पाथिभरा माता की, पाथिभरा माता की, पाथिभरा आमा की।
अनु गाडी रेडी गर। त्यो पछाडिको घन्टी देऊ न।
Thank you. Phone दिन्न, फोन दिन्न।
तपाईँको आफ्नो तपाईँको आफ्नो 4 नम्बर सानो ब्रिफ गरिहाल्नु।
यो सँगै होइन र? तपाईँ पनि म यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न। भइसकेको छ, मैले त यताबाट लिनु।
काट्दिनु।
गण्डकीको पुरानो टिम मेम्बर चुनावदेखि खडा भएको जितेको क्यान्डिडेटहरू छ। ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश केसी पहिला पनि एमालेबाट मन्त्री भइसकेको, दुईजना मन्त्री भइसकेको। अनि उहाँ बिचमा चाहिँ
राम्रो।
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै हुन्छ, राम्रै एउटा प्रेजेन्स हाम्रो बिच।
तपाईँलाई कतिवटा सिट चाहियो होला?
हजुर,
तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्ने हुन्छ, केही नै चाहिन्छ भन्ने।
होइन, त्यहाँ 50वटा उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली,
त्यसरी चाहिँ लाग्नु पर्यो।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवारहरूले के गर्छ कसो गर्छ भन्दा पनि होइन, आफ्नो तरिकाले जानु पर्यो।
त्यति कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि अब सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ मैले। त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब जुन नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य लिएको छ, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठा गरेँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुकेँ, यसमा चाहिँ म चुकिनँ। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिनु हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर। यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ, कारवाही हुनु पर्दैन। अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ। त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारवाही गर्छ, कारवाही गर्ने समय आउँछ।
उसमा चाहिँ 23 करोडभन्दा बढीको देखियो क्षति।
एक तला मुनि मात्रै।
अब यहाँ चाहिँ त्यो नक्सा पास
चिरायुको कामना गर्दछौँ हामी। हाम्रा
अब आउने फागुन 21 गते मेरो छैन, यो सबै यो लेखा
चिरायुको कामना गर्दछौँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
निक्लिने बाटो छैन।
ल रेडी रेडी।
सबै तर सिध्याएपछि अनि इन्जिनियरले सबै काम लाग्दैन भनेर भन् दुई दिन सबै आन्दोलन गरेको भाइ।
24 गते चाहिँ सट्टै सकिन।
जम्मा 20 यहाँको चाहिँ के
यो घडेरी किनेर 6.75 लाखमा यो घर बनायो।
पहिलोचोटि पहिले सुतेको खाटो उता थियो रोम सरको कोठामा। नत्र भने पनि हुन्थ्यो पल्लो घर।
त्यो सबै खाली थियो त। अनि त हामीले चाहिँ
हजुरलाई हराउँदिनौँ हामी।